चरणमा चाहिँ हामी के गर्छौँ? मत गणना काम गर्छौँ। लागि हामीले मतदान स्थलबाट सिल प्याक गरेर त्यहाँ चाहिँ मतदान अधिकृतहरूको साइन गरेर मुद्रितै उठाइकन ल्याएर यहाँ राखेका छौँ। यो खोलेको छैन, सबै सिल।
House counting going on.
Aeroplane
Candidates here. There's a counting going on and all the candidates here sitting, waiting for the result. And here our teachers finished the four houses and the four tables sitting and almost counting over. And here going on checking.
बदर चारवटा, पुरै बदर चारवटा, आंशिक बदर 19वटा।
भनेपछि त 19 र 4 जोड्नुहोस्।
23वटा। 23वटा पुरै बदर के गर्न पर्छ अर्को सदर 88वटा। पत्र भएको भए ठ्याक्कै आउँथ्यो। दुईवटा पत्र आउँदाखेरि आएन।
नतिजा सुन्नको लागि रेडी हो? नतिजा सुन्दा कुनै प्रतिस्पर्धा, कुनै कम्पिटिसन, कुनै पदका लागि होइन। यो विद्यालयमा हामीले पढ्ने, सिक्ने, होइन, र सिकेर पछि संसदीय अभ्यासका लागि तयार हुने, तयार हुनका लागि हो। हामी त भोट दिने उमेर भएको छैन नि त, होइन? भोट दिनु कसरी दिइन्छ, भोट नागरिक अधिकार कसरी गर्ने, मतचोर नहोस् भन्नका लागि एउटा सिकाइ हो। तैपनि विद्यालयमा भएका विभिन्न गतिविधिहरूमा हाम्रो प्रतिनिधित्व होस्, कसरी नेतृत्व गर्न सक्ने, कसरी लिडरसिप गर्न सकिन्छ भन्ने क्षमता पनि विकास होस्, त्यो पनि एउटा सिकाइ हो भन्नका लागि यो गरेको। र अब यो त एउटा प्रतिस्पर्धा हो नि, सबैलाई थाहा छ नि, होइन? प्रतिस्पर्धामा जित हार हुन्छ, त्यही जित हार स्वीकार्य छ भनेर स्वस्थ प्रतिस्पर्धाको लागि सबैजना उठ्नु पर्यो नि त, हो नि? यसमा जित्नेले पनि हार्नेलाई सम्मान गर्नु पर्यो, हार्नेले पनि जित्नेलाई के गर्नु पर्यो? स्वस्थ प्रतिस्पर्धा भनेकै त्यही हो, होइन त? र सबैभन्दा पहिला हाम्रो विद्यालयमा भएको बाल क्लबको अध्यक्षताको लागि उम्मेदवार दिनुहुने उठ्नुहोस् त, अलि यता खुल्ला ठाउँमा आउनुहोस् त। चाबी चुनाव चिन्ह लिएर प्रतिस्पर्धामा ओर्लिनु भएको छ। अब सबैभन्दा पहिला वाटर बोतल चिन्ह लिएर अगाडि आउनुभएकी हाम्री बहिनी पेमाको चाहिँ जम्मा मत खसेको छ, जम्मा मत प्राप्त गर्नुभएको छ। सबैजनाले क्ल्याप गरिदिनुहोस्। त्यस पछाडि ल्यापटप चुनाव चिन्ह लिएर अगाडि आउनुभएको थियो भाइ रञ्जित साउद, उहाँले 57, 57 मत प्राप्त गर्नुभएको छ। र अर्को रहेको छ चुनाव चिन्ह चाबी, र यो चुनाव चिन्ह चाबी लिएर आउनुभएको छ, के अरे चुनावी मैदानमा आउनुभएको भाइ मोहम्मद रेजा खानले जम्मा 205 मत। जम्मा मत खसेको थियो 416, त्यो अगाडि भन्नुपर्ने थियो मैले बिर्सेँ, सरी। 416 मत खसेकोमा, होइन, जम्मा 205 एकदम पपुलर मत लिएर विजयी हुनुभएको छ भाइ मोहम्मद रेजा खान। उहाँलाई हामी विद्यालय परिवारको तर्फबाट पनि धेरै हार्दिक बधाई, शुभकामना र साथीहरूको तर्फबाट पनि।
Thank you.
धन्यवाद। प्रतिनिधिहरू अगाडि आउनुहोस्। हर चुनाव चिन्ह लिएर आफ्नो हात उठाउनुहोस्, सबैलाई चिनाउनुहोस्। र अर्का क्याप्टेनका लागि अर्को प्रतिस्पर्धी हुनुहुन्थ्यो भाइ विवेक बोहरा, कार चिन्ह लिएर। अनि त्यहाँ भाइस क्याप्टेनको लागि भाइ रबिन भुजेल आउनुभएको थियो डस्टर चिन्ह लिएर भने अर्को भाइस क्याप्टेनकै प्रतिस्पर्धीका लागि आउनुभएको थियो बहिनी दीक्षा थापा, चरा, दृष्टि थापा, चरा चुनाव चिन्ह लिएर। र येल्लो हाउसमा जम्मा 100 मत खसेको थियो है, आफ्नो हाउसकै मात्रै दिने हो नि त, त बुझेको छ नि। अनि 100 मत खसेको थियो, त्यो मतमध्ये सदर मत।
93, 93 र बदर मत 7, 7वटा। अब एकदम यो चाहिँ क्याप्टेन प्रतिस्पर्धी बहिनी मुस्कान शाहले घर चुनाव चिन्ह लिएर अगाडि आएकी थिइन्। उनले जम्मा 41 मत प्राप्त गरेकी छिन्। भने येल्लो हाउसकै क्याप्टेन पदको लागि भाइ विवेक बोहराले कार चिन्ह लिएर अगाडि चुनावी मैदानमा आएका थिए र उनले जम्मा 45 मत प्राप्त गरेका छन्। र 45 मत प्राप्त गरेर येल्लो हाउसको क्याप्टेनको लागि भाइ बहिनीहरूले भाइ विवेक बोहरालाई चयन गरेका छन्। हार्दिक हार्दिक बधाई, शुभकामना। अब भाइस क्याप्टेनको लागि, भाइस क्याप्टेनको पदको लागि बहिनी दृष्टि थापा, दृष्टि थापाले बर्ड चुनाव चिन्ह लिएर अगाडि मैदानी चुनावी प्रतिस्पर्धाको मैदानमा उत्रेकी थिइन्। उनले जम्मा 20 मत प्राप्त गरेकी छिन्। भने भाइ रविन भुजेलले डस्टर चिन्ह लिएर चुनावी मैदानमा उत्रिएका थिए। उनले जम्मा 63 मत प्राप्त गरेका छन्। हार्दिक बधाई तथा शुभकामना। अब एक अर्कालाई शुभकामना दिएर जानुहोला। भनेपछि येल्लो हाउसबाट हामीले प्रतिनिधिको रूपमा, क्याप्टेनको रूपमा भाइ विवेक र भाइस क्याप्टेनको रूपमा रविन भुजेललाई भने बहिनी अन्वेषा तोलाङले स्टार तारा चिन्ह लिएर अब चुनावी मैदानमा थियो। अब आफ्नो हाउसका साथीहरूले जम्मा रेड हाउसको जम्मा 106 मत खसेको थियो। 106 मतमा जम्मा सदर मत 96, 96 मत र बदर मत 10 वटा थियो। अब सदर मतलाई काउन्ट गर्दा बहिनी अन्वेषा तोलाङले स्टार चिन्हबाट जम्मा 28 मत प्राप्त गर्नुभएको छ। भने कम्प्लिट कुरा सुने पदकै लागि भाइ विजय थापाले गिटार चिन्ह लिएर चुनावी मैदानमा आउनुभएको थियो। उहाँले जम्मा 67 मत प्राप्त गर्नुभएको छ। भाइलाई हार्दिक बधाई तथा शुभकामना। अब भाइस क्याप्टेनको पदको लागि बहिनी दीक्षा काफ्लेले पेन चिन्ह लिएर अगाडि आउनुभएको थियो र बहिनीले जम्मा 38 मत प्राप्त गर्नुभएको छ। 38 मत प्राप्त गर्नुभएको छ। बहिनी समृद्धि पुरीले पेन चिन्ह लिएर अगाडि आउनुभएको थियो। उहाँले जम्मा 57 मत प्राप्त गरेर भाइस क्याप्टेनको लागि विजयी हुनुभएको छ भने अब रेड हाउसबाट क्याप्टेन विजय थापा र भाइस क्याप्टेन समृद्धि पुरीलाई हार्दिक बधाई साथीहरूलाई। विकास वीर विक्रम शाह टेबल चिन्ह लिएर अगाडि आउनुभएको थियो। भने क्याप्टेन पदकै लागि बहिनी माही ठाकुर मोबाइल चिन्ह लिएर चुनाव मैदानमा अगाडि आउनुभएको थियो। ग्रिन हाउसबाट जम्मा 109 मत खसेको थियो। त्यो 109 मतमा, 109 है, 109 मत खसेकोमा 89 मत सदर भयो र 20 मत बदर भयो। धेरै मत ग्रिन हाउसबाट बदर भएको छ। धेरै मतलाई गणना गर्दा, सदर मतलाई गणना गर्दा बहिनी माही ठाकुरले मोबाइल चिन्ह लिएर अगाडि आउनुभएको थियो। उहाँले जम्मा 35 मत प्राप्त गर्नुभएको छ। साथै अर्का प्रतिस्पर्धी भाइ विकास वीर विक्रम शाह भाइ टेबल चिन्ह लिएर अगाडि आउनुभएको थियो। उहाँले जम्मा 41 मत प्राप्त गर्नुभएको छ। भने अब यसकै भाइस क्याप्टेन पदको लागि बहिनी एलिभिया चौधरीले बुक चिन्ह लिएर अगाडि आउनुभएको थियो। हात उठाउनुहोस्। र अर्की प्रतिस्पर्धी बहिनी अर्की थिइन् रितिका खत्री, उनले चाहिँ फुल चिन्ह लिएर अगाडि आएकी थिइन्। अब यसमा एलिभिया चौधरी बहिनीले बुक चुनाव चिन्ह थियो, उहाँको जम्मा 31 मत प्राप्त गर्नुभएको छ। भने भाइस क्याप्टेन पदको लागि बहिनी रितिका खत्रीले फ्लावर फुल चिन्ह लिएर अगाडि आउनुभएको थियो। उहाँले जम्मा 56 मत प्राप्त गर्नुभएको छ। विजयी भाइ बहिनीहरूलाई धेरै धेरै बधाई र प्रतिस्पर्धी भाइ बहिनीहरूलाई पनि धेरै बधाई। एक अर्कालाई शुभकामना दिनुहोला। 11 मत खसेको थियो र 111 मत, 111 है, 111 मतमध्ये सदर मत चाहिँ 88। यो सदर मतमा धेरै मत बदर भएको छ, 23 मत बदर भएको छ, होइन? अब भाइ बहिनीहरूले अब फेरि यस्ता कार्यक्रमहरूमा भाग लिँदा प्रपर उहाँहरूलाई सिकाउनु पनि पर्यो। यसको अर्थ ब्लू हाउसको क्याप्टेन पदको लागि बहिनी प्रवीणा खड्काले एरोप्लेन चिन्ह लिएर चुनावी मैदानमा आउनुभएको थियो। कृपया हात उठाइदिनु होला। भने ब्लू हाउसको क्याप्टेन पदको लागि अर्का प्रतिस्पर्धी बहिनी हुनुहुन्थ्यो आयुषा तामाङ, घडी चिन्ह लिएर। ब्लू हाउसको क्याप्टेन पदको लागि एरोप्लेन चिन्ह लिएर आउनुहुने बहिनी प्रवीणा खड्काले जम्मा 35 मत प्राप्त गर्नुभएको छ। भने अर्का क्याप्टेन पदका प्रतिस्पर्धी बहिनी आयुषा तामाङले जम्मा 50 मत प्राप्त गर्नुभएको छ। उहाँको चुनाव चिन्ह घडी थियो। भने अब भाइस क्याप्टेनको लागि, ब्लू हाउसकै भाइस क्याप्टेनको लागि प्रतिस्पर्धी बहिनी हुनुहुन्थ्यो तृषा श्रीवास्तव, धारा चुनाव चिन्ह लिएर उहाँ अगाडि आउनुभएको थियो भने अर्को भाइ हुनुहुन्छ रूपेश बिसी, उहाँले ब्याग चुनाव चिन्ह लिएर चुनाव म नतिजा भन्न गइरहेको छु। ब्लू हाउसको भाइस क्याप्टेन पदको लागि बहिनी तृषा श्रीवास्तवले धारा चुनाव चिन्हमा 36 मत प्राप्त गर्नुभएको छ। भने अर्का भाइ, भाइस क्याप्टेनकै प्रतिस्पर्धी भाइ रूपेश बिसीले ब्याग चुनाव चिन्हमा जम्मा 63 मत प्राप्त गर्नुभएको छ। र यो चुनावी प्रतिस्पर्धामा विजयी हुनुहुने भाइ बहिनीहरूलाई पनि बधाई र विजयी हुनुहुनेलाई बधाई र जो प्रतिस्पर्धामा उत्रिनु भएको थियो उहाँहरूलाई पनि धेरै धेरै के गरिन्छ? के सिकाएको छ? सम्मान गरिन्छ कि गरिँदैन? गरिन्छ नि। यहाँ जित हार केही पनि होइन, यो एउटा सिक्ने प्रक्रिया हो। यसमा जित्नेले म जितेँ भनेर, एकछिन सुन्ने, जित्नेले मैले जितेँ भनेर दम्भ घमण्ड देखाउनु पनि भएन, हार्नेले म हारेँ भनेर सानो चित्त सानो मन लगाउनु पनि भएन। किनभने विद्यालय हाम्रै हो, विद्यार्थी हामी सबै बराबर हौँ। विद्यार्थीहरूको कार्यक्रमको लागि, विद्यालयको हितका लागि हामी सबै मिलेर काम गर्नुपर्छ नि, होइन र? हो नि। यो मिल्ने ठाउँमा हामी सबै बराबरी हौँ, हामी सबै समान हौँ। र आइतबार हामी फेरि सोमबार विद्यालय आउँदाखेरि हामी एसेम्ब्लीमा यो नतिजा सुनाइदिनेछौँ। विद्यार्थी भाइ बहिनीहरूलाई सबै जो चुनावी प्रतिस्पर्धामा ओर्लिनु भएको थियो उहाँहरूलाई धेरै धेरै बधाई, शुभकामना र यो चुनावी कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुहुने हाम्रा सम्पूर्ण विद्यालय परिवारका सम्पूर्ण वर्गहरूलाई धेरै धेरै बधाई तथा शुभकामना।
मोहम्मद रेजा खान, उहाँले 205 मत प्राप्त गर्नुभएको थियो। 67 मत ल्याएर विजयी भएका छन् भाइ विजय थापा। कृपया अगाडि आइदिनु होला। त्यस्तै मत ल्याएर भाइस क्याप्टेनमा विजयी भएकी छिन् बहिनी समृद्धि गिरी, उनलाई अगाडि आउनको लागि अनुरोध छ। येल्लो हाउसबाट क्याप्टेन 5 मत ल्याएर विजयी भएका थिए भाइ विवेक बोहरा, उहाँलाई अगाडि आउनको लागि।
अनुरोध गर्दछु। भाइस क्याप्टेनको लागि भाइ रबिन भुजेल, जसले 63 मत प्राप्त गर्नुभएको थियो। येल्लो हाउसबाट भाइस क्याप्टेनमा विजयी रबिन भुजेल भाइलाई। पदमा विजयी हुनुभएको छ भाइ विकास वीर विक्रम शाही। उहाँले 41 मत प्राप्त गर्नुभएको थियो र विजयी हुनुभएको थियो भने भाइस क्याप्टेनमा बहिनी रितिका खत्रीले 56 मत प्राप्त गरेर विजयी हुनुभएको छ। उहाँलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। ब्लू हाउसबाट क्याप्टेन पदको लागि बहिनी आयुषा तामाङ, उहाँले जम्मा 50 मत प्राप्त गरेर विजयी हुनुभएको छ। बहिनी आयुषा तामाङलाई अगाडि आउन अनुरोध गर्दछु। र भाइस क्याप्टेन पदको लागि पदमा विजयी हुनुहुने भाइ रुपेश विसी, उहाँले 63 मत प्राप्त गर्नुभएको थियो। भाइलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। हुने गतिविधिहरू हाम्रै लागि हुन्, त्यो बुझेर भाइ बहिनीहरूले चुनावमा भाग लिइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। भाइ विजय थापालाई अगाडि आएर यो ब्याज लिइदिनु हुन अनुरोध गर्दछु। समृद्धि पुरीलाई अगाडि आएर ब्याज लिइदिनु हुन अनुरोध गर्दछु। ब्याज लिइदिनु हुन अनुरोध गर्दछु। भाइ बहिनी, कृपया ताली बजाइदिनु होला। येल्लो हाउसका भाइस क्याप्टेन भाइ रबिन भुजेललाई आफ्नो ब्याज लिइदिनु हुन अनुरोध गर्दछु। आफ्नो ब्याज लिइदिनु हुन अनुरोध गर्दछु। जस्तै भाइस क्याप्टेन बहिनी रितिका खत्रीलाई आफ्नो ब्याज लिइदिनु हुन अनुरोध गर्दछु। क्याप्टेन बहिनी आयुषा तामाङलाई आफ्नो ब्याज लिइदिनु हुन, हाउसकै भाइस क्याप्टेन भाइ रुपेश विसीलाई आफ्नो ब्याज लिइदिनु हुन अनुरोध गर्दछु। आफूले पाएको जिम्मेवारी इमान्दारीपूर्वक निर्वाह गरिदिनु हुन नोमिनेसन भइसकेको छ, छैन भने यदि नोमिनेसन गर्नुहोला र भोलि चाहिँ क्लास क्याप्टेन र भाइस क्याप्टेनको ब्याज वितरण गरिनेछ। धन्यवाद।
And the house captains here. From the Namna elections, we have done it. So finally, congratulations to all the students and thank you the school family.